पहाड एरियामा खेती गर्दाखेरि यसरी चाहिँ गरिन्छ। अब यहाँ विशेष गरेर ट्र्याक्टर स्याक्टर हुँदैन, अर्गानिक तरिकाले गोरु जोत्ने हो। जाम्बा तामा काटेर ल्याउनुपर्छ।
जाउँ न सबैजना।
तिनजना जानु न, सबैजना नगइकन तामा काटिँदैन जस्तो छ।
यहाँ त गुरुबे पो हुन्छ त, गुरुबे।
म त झार काट्नुपर्ने हुन्छ।
नमस्ते, अहिले चाहिँ हामी लाग्दैछौँ यो अर्को भिडियोमा र यो भिडियो चाहिँ विशेष गरेर हुनेछ पहाडी एरियामा चाहिँ कृषि बालीहरू कसरी गरिन्छ भनेर चाहिँ आज हामी खेतको अवलोकनको लागि हामी जाँदैछौँ। यो भिडियो विशेष गरेर गाउँघरको अर्गानिक भिडियो रहनेछ। यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला र अहिलेसम्म पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आज म विशेष गरेर पहाडी एरियामा भएको खेतीयोग्य जमिन कसरी खेती गरिन्छ, कस्तो हुन्छ खेती भनेर म तपाईँलाई देखाउनेछु। यहाँ पर एउटा खेतीयोग्य जमिन छ, त्यसको अवलोकनको लागि हामी जाँदैछौँ। यात्रामा जाँदा जाँदै हामी बङ्कोलङ खाने यहाँ माथि चाहिँ थिएछ नि एउटा, जाउँ। खोइ हाम्रो अवलोकन टोली त आउँदैन त अझै। गाउँघरतिर डुल्नुको मजा छुट्टै हुन्छ गाइज। अब आज चाहिँ ठ्याक्क हामी डुल्दै डुल्दै जङ्गल किनारातिर लाग्दैछौँ। यो चाहिँ अब हाम्रो बाटोमा जाँदा चाहिँ नासपातीको रुख हो, यो अर्गानिक नासपाती टिपिराखेको छ हाम्रो सिवाइसीको हाकिम हुनुहुन्छ उहाँ चाहिँ, लघुवित्तको नवीन साम्पाङ। टिप टिप अझ एक दुईवटा। ए लडिन्छ है,
मार्छ है मान्छे।
के मार्छ।
दाजु भिडियो बनाउँदैछ, मैले लाठी ल्याएर भन्दै देखाउँछु फेरि।
नास्पाती खाँदैछ, नास्पाती। यहाँ छ।
नासपाती कस्तो रहेछ?
मिठो त छैन होला हौ, बलिलै छ
ठिक छ नासपाती?
दाँत मात्रै झर्छ हौ।
मिठो, गुड।
मैले ठुलो टिपिहालेँ त फेरि। कस्तो रहेछ त हेरौँ।
अर्को बा पनि हामीलाई साथी दिन आउँदै हुनुहुन्छ।
दाजु खुकुरी चाहियो अरे, खुकुरी ल्याउनु न।
खुकुरी बोक्नु न, खुकुरी।
पाँच खान्छ
यात्रा अगाडि बढिरहेको छ। हाम्रो महिला समुदायहरू चाहिँ छाता ओढेर हिँड्दै हुनुहुन्छ।
नास्पाती पनि खानु हुँदैछ।
खास स्वास्थ्यको लागि चाहिँ पुरुषभन्दा महिलाले ध्यान दिन्छ भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित हुन्छ। अब घामले डढ्छ,
मुलायम र चम्किलो छालाहरू दर्शन।
स्किन केयर होइन त बहिनीहरूको, स्किन केयरको लागि छाता ओढेर ट्याक्कै हिँड्दै हुनुहुन्छ।
हेयर केयर हो।
पुरुषहरू चाहिँ यसरी, पुरुषहरूलाई खासै स्किन केयर पर्दैन। टिपिकल घर, अहिले पनि पहाडी एरियामा यस्तो घरहरू जीवितै छ। परालको छाना। आइपुग्नु भयो बा? खोइ खुकुरी? ए ल ल लागौँ।
ए।
यो चिल्लै बनाएको चाहिँ लकडी काठ, विशेष गरेर यो त्यसको काठहरूलाई चाहिँ यहाँनिर रुख ढालेर तराईसम्म बेच्नको लागि यसरी गरेको हुन्छ। रोडसम्म झार्नको लागि यसरी लकडी काटेको हुन्छ।
आएर सबै रोडै बनाइदिएछ।
रोटै रोट हिँडिएको छ, पानी पनि बोकिएको छ, तिर्खा लाग्छ भनेर छाता ओढिएको छ। बाले हतियार पनि बोकिराख्नु भएको छ, के गर्नु खोज्नु भएको सायद अब केही उहाँले हतियारको उपयोग गर्नुहुन्छ होला सायद। घना जङ्गल आइपुग्यो, झ्याउकुरीहरूको आवाज सुन्न सकिन्छ। हामी माधुर्यताको ढङ्गबाट झ्याउकुरीले गाना गाइरहेको छ। ल यहाँ पनि घर रहेछ त। हजुर यो गैरामा
उतापट्टि होइन, उता उता उता
टाढो पो रहेछ त के हो?
त्यही लकडी बढ्दैछ भर्खर, यहाँ लकडी यहाँ बढ्दैछ भर्खर,
लकडी काट्दैछ?
होइन बढ्दैछ भर्खर।
ए बढ्दैछ भन्नुभएको? ए बढ्दैछ। भावनाको बाउ गोठाला गर्ने ठाउँ यही हो। यता चाहिँ ट्याक्क जुका पनि पाउँछ होला जस्तो लागिरहेछ। बाख्राहरू चरिरहेको छ। पहाडको एउटा सुन्दरता हो यो पनि। यो पनि लकडी प्रशस्त थिएछ, यो लकडी बेचिसके पछाडिको यस्तो स्थिति बनिरहेछ। सडक छोडेर अब चाहिँ हामी यो गोरेटो बाटो आइसक्यो। हतियार बोकेको काम लाग्यो नि त बा। ल बाटो सफा भयो। यो हो कि हो बिन्ता बहिनीको खेत? यही हो। ओहो ल अब हामीले खेतीयोग्य जमिन भनेको ठाउँ आइपुगेछ। यो हेर्नुहोस्, यसरी पहाडमा धान रोप्ने अभियान यसरी हुन्छ। यो वारपारै हो बहिनी?
यता त यो
यहाँ पर होइन, यो खोल्सादेखि उता
यो खोल्सादेखि उता
खोल्छ भने कुन? यो बाँसदेखि उता सबै हो।
सबै
पत्ती होइन, डाँडादेखि तल्लोदेखि डाँडा ऊ तल्लो डाँडादेखि माथि तर अनि यता आयो, अनि त्यहाँदेखि यता, त्यहाँदेखि
हेर्नुहोस् अब यसरी खेती गरिन्छ पहाडमा। अब यहाँ न्यूनतम पनि 25-26 मुरी धान फल्छ भन्छन्। यो खेत लगायत अब वारिपारि देख्न सक्नुहुन्छ खेतीयोग्य जमिनहरू। यसरी पहाड एरियामा खेती गरेर चाहिँ वर्षभरि खाने अन्न उपार्जन हुन्छ। जस आज हामीलाई खेत हेरौँ भन्ने लागेर यसरी हाम्रो टोली आएको छौँ। कस्तो भयो भनेर पानी सानी पुग्यो पुगेन, पानीको अवस्था के छ, धानको अवस्था के छ भनेर आएको। धान एकदम हरियो फर्किसकेको स्थिति।
कति रोपानी
पछाडि यता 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 फेरि उ त्यस्तो फेरि अनि यहाँ दास झारीदेखि यस्तो
जाउँ न त्यो
आउनु त।
यसो पल्लोपट्टि
ढुङ्गाबाट हेरौँ
उतापट्टि टाढो पाइँदैन अनि यता उतै आउनु।
कस्तो भएको छ स्थिति भनेर हेर्नु। जम्पा उहाँ चाहिँ हाम्रो चर्चित गोपी बा हुनुहुन्छ। कुपी टोलकोमा चाहिँ एकदम खतरा मान्छे हो, हातमा हतियार बोकेर हिँड्दै हुनुहुन्छ। कुपी टोलको बा।
धान पाइएर त यहाँ त हिँड्न सकिँदैन, जुत्ता लगाएर त
जुका लाग्छ है?
एकपल्ट म घाँस काट्न बिहान आएँ यहाँ खेतमा, ए जुत्ता लगाएर त सक्नु भएन।
अँ
मेरो पाला यहाँ टोपीले टोपी बोकेको
.
ओढाएर खोल्साको पानी ल्याउने हो।
हजुर, रोपो त राम्रो रहेछ।
रोपा ठिक छ है बा। हामी अवलोकन गरिरहेका छौँ। यस्तो छ पहाड एरियामा खेती गर्दाखेरि यसरी चाहिँ गरिन्छ। अब यहाँ विशेष गरेर ट्र्याक्टर स्याक्टर हुँदैन, अर्गानिक तरिकाले गोरु जोत्ने हो, मान्छेले खन्ने हो, कुटो कोदालो प्रयोग गर्ने हो। धान मनग्गै हरियो फर्केर पनि अब गोड्ने बेला स्थिति भइसकेको छ।
ओहो हावा
मिठो हावा आयो यसरी ठक्क।
उता पनि देखाउनु न बहिनी, कहाँ हो उता? साँप देखाउनु न अनि त्यहाँ अन्तिममा आएर त्यहाँदेखि हेर्ने नि।
हेर्नुहोस् त,
ए उता कहाँदेखि उतापट्टि होइन, मात्रै हो,
योदेखि चाहिँ डाँडै डाँडा हो।
यता यता रहेछ।
यता यता यता
यो जस्तो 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 धानै अलिक बेग्लै बेग्लै जस्तो देखिँदैछ नि त, उता होइन रहेछ, यता यता।
यता यता होइन, यसो यसो यो बिल्डिङ यता
ए हेर्नुहोस् त गाइस, मनै लोभ्याउने खेती कस्तो सुन्दर देखिन्छ। आहा, यसरी चाहिँ आफ्नै अर्गानिक तरिकाले धान उत्पादन गर्ने, वर्षैभरि खाने, यो हाम्रो पहाडको खास संस्कार संस्कृति होइन त नवीनजी?
उता उतापट्टि होइन, त्यहाँदेखि उतो माथि त्यो हरियो छ नि, हरियो रोपो हो, त्यहाँदेखि उँभो फेरि पर्छ अर्कै गोटो।
अनि जग्गा त थोरै नै रहेछ त नि, कसरी बिन त बहिनी 26 मुरी फल्छ भन्नुभयो? होइन, यतिमा 26 मुरी फल्छ त बहिनी?
यो यहाँदेखि यो उसो
उताको तल उताको धान
हामी अवलोकन गर्दैछौँ, तपाईँलाई देखाउँदैछौँ हामी खेतीयोग्य जमिनहरू। ढुङ्गामा आउन एकलट।
एकछिन त बसौँ न, कहाँ जानु त अब।
यो ढुङ्गा चाहिँ खाजा खाने ढुङ्गा होला होइन बहिनी? काम गर्दाखेरि टक्क खाजा खाने ढुङ्गा हो गाइज यो। यस्तोमा बसेर खानुको छुट्टै आनन्द हुन्छ, पानी पर्दा पनि डिस्टर्ब हुँदैन। ठक्क अब यहाँबाट तपाईँलाई म दृश्य देखाइरहेको छु। यो चाहिँ भोजपुरको बोखिम एरिया पर्छ। यो नगरपालिका 5 नम्बर,
ओढाएर यार देखि
5 नम्बर र 6 नम्बर भनौँ न होइन।
उता खोल्सादेखि पारी तल उता
मिठो हावा चलिरहेको छ। तल चाहिँ त के गरेर धान भर्खर रोपेको जस्तो छ त,
भर्खर रोपेको एउटा मात्रै रोप्नु पर्ने
एउटा मात्रै?
मधेसीलाई।
ए हो, ए ल अचम्मको कुरा गाइस, त्यहाँ चाहिँ एउटा एक केस्रा मात्रै रोप्नुपर्ने नि त, एक केस्रा रोप्नुपर्ने धान।
चौरको हाम्रो पुगेको होइन असार 15मा, अनि हाम्रोतिर जस्तो भनेर कम्पिटिसन
अब चाहिँ हामी स्पेसल तरकारीको लागि हामी तामा काट्न जाँदैछौँ।
त्यहाँ छ त नि बाँसको धान।
जाम्बा तामा काटेर ल्याउनुपर्छ।
जाउँ न सबैजना।
सबैजना नगइकन तामा काटिँदैन उस्तो छ।
यो त गुरुबे पो हुन्छ त, गुरुबे के गर्नु
म त झार काट्नुपर्ने हुन्छ।
ल तपाईँहरू काम गर्दै गर्नु, हामी तरकारी लिएर आउँछौँ।
उता छ
अनि बसेन म काम
अब हाम्रो संस्कार अनुसार चाहिँ बुढो मान्छेले तामा काट्नुपर्छ भन्ने छ, युवाहरूले तामा काट्नु हुँदैन होइन त बा? युवाहरूले किन तामा काट्नु हुँदैन भन्नु त थाहा छैन? बा, युवाहरूले कलिलो मान्छेले तामा काट्नु किन हुँदैन?
हुँदैन,
एकदम बुढो मान्छे चाहिन्छ होइन? तपाईँले त हुन्छ नि त, कपाल फुलेको मान्छे चाहियो क्या। तपाईँको फुलेको छ कि छैन?
छ नि।
हो, सिँचाइको लागि यसरी पाइप लगेको छ। पानी त कडा आउँदो रहेछ नवीन है।
कति हिँड्दा चाहिँ खतरा आउने।
ऊ त तल्लो हो बाँस
यो त गुरुबे पो हुन्छ, गुरुबे।
गुर्बे सर्प।
अब चाहिँ हामी तामा काट्न अगाडि बढिरहेका छौँ। तिमी नजाने? बाले दुःख गरेको जग्गा है। कतिमा किनेको तपाईँलाई थाहा छ? कतिमा बुढोले किनेको यो थाहा छ? तामा त होला नि त होइन? आहा कलिलो तामालाई सोध्दा आमालाई। ए तामा त यत्रो यत्रो भइसकेको रहेछ यार।
ठुल्ठुलो
यहाँ रहेछ एउटा टुसा।
यो चाहिँ ठिक्कको छ त नि,
यो ठिक छ बा, यो ठिक छ नि।
छिप्पेको पनि मजा आउँदैन।
ल अब चाहिँ हामी तामा काट्न थालिसक्यौँ। वाउ, तरकारी अब यस्तो दामी खाइन्छ। बाले लगभग तामा पनि फाइनल गरिसक्नुभयो। अब अर्को पनि हामी काट्छौँ। हट, तामा काट्दा काट्दै जुका ओ टोक्नु थालिसक्यो। कहाँ गयो? ए भित्र पस्यो टिपो टिपो।
छैन हौ, गइसक्यो।
होइन त्यहाँ छ। यति साह्रो पाउँदो रहेछ नि त जुका यार। बा जुका त टन्नै पाउँदो रहेछ नि।
जुका चल्नै हुन्छ नि यहाँ त।
उबै नगर न। हट जुका यार, हेट टेरिका तरकारी खोज्दा खोज्दै जुका टन्नै लाग्यो यार। खोइ जुका? आमा सल बोलाएको है मान्छे गन्ध गएर।
छैन, सित्तैको जाऊ।
ल चाहिने अब हामीले तरकारी किनेर अरे तरकारी काटेर अगाडि बढ्यौँ। बाले बोकिराख्नु भएको छ। एउटा हेल्प गर न नवीन बालाई, कि बाले सक्छ?
बाटा कडा हो नि त, नाक काट्ने। धेरैमा एक हनुमानको लट्ठी।
के त देखाउ त। आहा, अब चाहिँ हामी अब तामासामा काटियो। अब यसलाई लगेर अचार र तरकारी बनाएर भरे खाने हो। अब मैले यो भिडियो लगभग लगभग अन्त्य गरेँ। अब यो खेतीयोग्य जमिन तपाईँलाई म देखाउने भन्ने थियो। अब हेर्नुभयो कस्तो लाग्यो यहाँले, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया लेखिदिनु होला कमेन्टमा। अनि अहिलेसम्म पनि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस्। अनि भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु नभुल्नुहोला। आगामी दिनमा पनि म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु, तपाईँ प्रतीक्षामा रहनुहोला। आजको भिडियो मैले यहीँ अन्त्य गरेँ। हस्त, नमस्ते, धन्यवाद।